हामीले गरेको अध्ययनमा चाहिँ बालविवाह, बहुविवाह, वैदेशिक रोजगारीको समस्या, त्यस्तै गरी घरेलु हिंसाका कारणले पनि महिलामाथि मानसिक समस्या देखिएको छ।
हजुर,
तपाईँ यो उदयपुरको अवस्था भनिदिनुहोस् न, के छ?
वास्तवमा भन्ने हो भने यो उदयपुर जिल्लाको हकमा बोल्नुपर्दाखेरि महिलाहरू आफ्नो समस्या चाहिँ भन्न नसक्नको कारण पनि हो मलाई लाग्छ, र अर्को यो बालविवाह पनि हो, यसमा महिला सशक्तिकरणको कमी कमजोरी पनि हो जस्तो मलाई लाग्छ हैन। किनकि महिलाहरूले आफूले आफू सशक्त नभएपछि आफ्नो मनमा लागेको कुराहरू बाहिर निकाल्न सकिँदैन र आन्तरिक रूपले ऊ जहिले पनि चाहिँ एकदम पीडित भइरहेको छ र त्यो कुरा बाहिर ननिकाल्न सक्दाखेरि उसलाई चाहिँ शारीरिक र मानसिक दुइटै कुराहरू चाहिँ असर पारिराखेको हुन्छ।
तपाईँको वडामा चाहिँ मानसिक समस्या भयो भनेर चाहिँ महिलाहरू उपचार अथवा उजुरीको लागि आउनुहुन्छ कि आउनुहुन्न त?
आउनुहुन्छ, मैले धेरै यो हेरिसकेको छु।
यो
अहिले पनि अहिलेको परिवेशमा हेर्दाखेरि श्रीमान चाहिँ वैदेशिक रोजगारमा गएको अवस्थाहरू छ, अनि विदेशबाट जुन पैसाहरू पठाएको अवस्था हेर्दाखेरि अब घर खर्चको लागि सानोतिनो पैसाहरू कताबाट घर व्यवहारमा कता जान्छन् त्यो हिसाब किताब सबै यकिन गर्न राखिसकेको अवस्था हुँदैन।
कस्तो कस्तो छन् भन्नुहोस् त।
त्यसपछि अब घर आइसकेको पछि श्रीमानले त्यो हिसाब किताबहरू खोज्ने क्रममा हुन्छ। त्यसमा चाहिँ उसलाई एकदमै आन्तरिक उसको चाहिँ शारीरिक मानसिक रूपले चाहिँ उसलाई एकदमै पीडा दिएको अवस्थाहरू हुन्छन्। कतिपय कुराहरू त मैले आफ्नै आँखाले पनि देखिसकेको छु। उसको जुन आन्तरिक चोटहरू हुन्छन्, निलदामहरू हुन्छन्, उसले समुदायमा देखाउन सकेको हुँदैन र बाहिरबाट उसलाई चाहिँ अझै समुदायका मान्छेहरू उसको श्रीमानले चाहिँ परिश्रम गरेर कमाएको पैसा महिलाले हिनाभिना गर्यो भन्ने कुराहरू आरोप आएको हुँदाखेरि त्यो कुराहरू बाहिर निकाल्न नसक्दाखेरिको त्यो पीडाहरू पनि आएको छ।